छैन। पत्रकार नै भनेर चिनिने दिल निशानी मगरको असन्तुष्टिलाई म सिधा सम्बोधन गर्न चाहन्छु। घुमाएर बान्की मिलाएर पेच हाने जस्तो गर्ने मेरो बानी छैन। दिल निशानी मगरजी, अमेरिकी नागरिक भनेर मलाई तपाईँले भनिरहँदा एउटा कुरा सुन्नुहोस्। जतिखेर तपाईँ माओवादी छापामार बनेर छाती ताकी ताकी कसैको सिउँदो उजाड्दै हुनुहुन्थ्यो, कञ्चट ताकी ताकी कसैलाई टुहुरो बनाउँदै हुनुहुन्थ्यो, ठिक त्यति नै बेला म विदेशमै बसेर पनि दुःख पाएका, जागिर नपाएका र अनेकौं समस्या झेलिरहेका नेपालीहरूलाई छानी छानी खोजी खोजी आफ्नो घरमा राखेर जागिर खोजेर इमिग्रेसन, इन्सुरेन्स जस्ता काममा सहयोग गरिरहेको थिएँ। मुलुक परिवर्तनमा तपाईँले जस्तो महान योगदान दिन नसके पनि विदेशी भूमिमा अप्ठ्यारो परेका धेरैलाई सघाएर हृदयभरिको आशीर्वाद शिरमा थापेको मान्छे हुँ। सुन्दा घमण्ड गरे जस्तो सुनिएला, होइन, गर्व गरेको छु, गर्व। देशका यत्रा यत्रा घुसखोर तस्करहरूलाई नङ्ग्याउन खोजी पत्रकारिता गर्न छोडेर म जाबोको पछाडि नलाग्नुहोस्। अनि न्युज यसरी लेखिएको छ कि मानव ठुलै तस्करीको गिरोहलाई नै समातिए जस्तो। मेरो इतिहास केलाउन अरू थप रिपोर्टरहरू खटाउनु पर्दैन। मलाई भेट्न आउनुहोस्, 10 मिनटभित्र म आफ्ना सारा कमजोरीहरू, आफ्ना बदमाशीहरू बताइदिन्छु। तपाईँको रिपोर्टरले 7 पुस्तासम्म पत्ता लगाउन नसक्ने ब्रेकिङ न्युज नै दिन्छु। अमेरिकी पासपोर्ट मात्र हो र मेरो व्यक्तिगत सम्बन्धहरूका इतिहास अझ मसालेदार हुन्छ होला, सब बताइदिन्छु। आउनुहोस् सरहरू, कुन जमानामा हुनुहुन्छ? 21औं शताब्दीमा 14 वर्ष अमेरिका बसेर आफ्नो देश फर्किएको एउटा सञ्चारकर्मीको युएस पासपोर्ट छ रे भनेर सनसनीपूर्ण खुलासा गरिरहनु भएको छ। 10 औँला जोडेर सरहरूलाई बिन्ती गर्छु, नतमस्तक भएर अनुरोध गर्छु, हृदयदेखि केही भन्न चाहन्छु, कृपया निधार नखुम्च्याई एकटा सिकारु सञ्चारकर्मीले गरेको विनम्र अनुरोध सम्झी स्वीकार दिनुहोला। 14-15 वर्ष विदेश बस्दा ट्याक्सदेखि लिएर अन्य विभिन्न कामहरू मिलाउनुपर्छ, त्यसैले पासपोर्ट फ्याँकेर सिनेमामा जस्तो भावुक बनेर चटक्कै हिँड्न मिल्दैन। विगत 3 वर्षदेखि निरन्तर प्रयास गर्दैछु। त्यतिका धेरै क्रेडिट कार्डहरूका ऋणहरू, परिवारको खर्च व्यवस्थापन गर्न नसक्दा म फाइनेन्सियली पनि थला परेको छु। अर्काको देशको ऋण नतिरी मैले पासपोर्ट बुझाएर भाग्न मिल्दैन। म सार्वजनिक जीवन बाँचेको मान्छे, मेरा कुराहरू लुक्दैनन् र म लुकाउन पनि चाहन्न। बस सही समयको पर्खाइ थियो। कार्यक्रमको 200 भागमा यी सब कुरा बताउने तयारी गरेको थिएँ। दया गरियोस् र बिचरा भनियोस् भनेर भनेको होइन, न म कुनै सहानुभूतिको चाहना राख्दछु, बस अरू कसैसँग होइन, आफ्ना दर्शकहरूसँग मनको कुरा प्रष्ट जस्ताको तस्तै खुल्ला गर्न चाहन्छु। पैसा कमाउन विदेश गएको म आफ्नै मुलुकमा कार्यक्रम यस्तो सञ्चालन गरेर समाज बदल्ने प्रयास गर्छु भनेर विगत 3-4 वर्षदेखि नेपालमा बसेर एक्लै सङ्घर्ष गर्दै 14 वर्ष दुःख गरेर जोडियो गरिरहँदा 14 वर्ष दुःख गरेको मेरो व्यवसाय पनि डुबिसकेको छ। मेरो अंशमा परेको पुर्ख्यौली जमिन पनि मैले सकिसकेको छु। आमा र देशसँग छल गर्नु हुँदैन भन्छन्। म मेरो जन्मभूमि, मेरो देश नेपाल र आफूलाई जन्म दिने स्वर्गवासी आमालाई सम्झेर लाइभ टेलिभिजनमा भन्दैछु, मैले अमेरिका छाडिसकेँ, तर आफूले त्यत्रो वर्ष कर्म गरेको अमेरिकाको सम्मान मैले गर्नै पर्छ। त्यसैले चाँडोभन्दा चाँडो पासपोर्ट बुझाउने क्रममा विगत 1 वर्षदेखि लागि परेको छु। 14 वर्षको भारी सजिलै बिसाउन नसकेकोमा कोसँग माफी माग्नु पर्ने हो थाहा छैन, तर मेरो दुर्भाग्य आफ्नै देशमा बस्न पनि भिजा र वर्क पर्मिट लिनुपर्ने रहेछ। त्यो लिएको छु। वर्क पर्मिट रिन्यू गर्ने बेला भइसकेको रहेछ, व्यस्तताले भुलेको छु। मेरो गल्ती यिनै हुन्। विदेशमा केही ज्ञान आर्जन गरेर आफ्नै देश फर्किसकेको र केही कागजी प्रक्रिया मिलाउँदै गर्दा पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु। यति सिम्पल कुरालाई बाघ नै मारे जसरी 3 हात उफ्रिएर न्युज नबनाइदिनु भएको, तपाईँहरूले नबनाइदिनु भएको भए सबैलाई अझ सजिलो हुन्थ्यो र त्यो अपार तपाईँहरूको क्षमता प्रदर्शन म बबुरोमाथि नगर्न पनि म फेरि विनम्र अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई प्रभाव पार्ने उद्देश्यले यसो गर्नुभएको हो भने मलाई माफ गर्नुहोला, यस्तो हुन सक्दैन। यो हिलो छ्याप्ने काम बन्द गरौँ, बरु सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न सहकार्य गरौँ न। त्यसो गरे कसो होला? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। व्यक्तिगत कुरा गर्नका लागि यो कार्यक्रम होइन, तर आज बाध्यता त्यस्तै परेको छ कि आफ्नै बारेमा कुरा गर्न बाध्य भएको छु। म र मसँग रहेको अमेरिकी पासपोर्ट बारे सनसनीपूर्ण न्युज म विदेश गएको बेलामा आएछ।
जसलाई स्पष्ट पार्न जरुरी ठानेको छु। सन् 2002 देखि मैले अमेरिकामा स्थायी बसोबास गर्न सुरु गरेको कुरा मैले कसैलाई लुकाएको छैन। 14 वर्ष अमेरिका बसेको, आफ्नै व्यवसाय सञ्चालन गरेको मानिससँग प्राय त्यहाँको कार्ड, पासपोर्ट र अन्य कागजात हुन्छन् नै। यसका लागि कसैको खोजीमूलक पत्रकारिता नै चाहिँदैन। तर 14 वर्ष अमेरिका बसेको मानिस जब सबै थोक छाडेर आफ्नै देश आउने निर्णय गर्छ, के त्यसका लागि देशका दिग्गज दिग्गज पत्रकारहरूले खोजी पत्रकारिता गरेर ब्रेकिङ न्युज नै पत्ता लगाए जस्तो जुङ्गा मुठार्नुपर्छ? म सिम्पल भाषामा क्लियर गर्न चाहन्छु र चित्त नबुझ्नेहरूसँग जहाँ जहिले पनि संवाद गर्न तयार भएको जानकारी पनि दिन चाहन्छु। म जस्तो जाबो मान्छे जो 14 वर्ष अमेरिका बसेको जगजाहेर छ, त्यसका बारेमा खोजीमूलक पत्रकारिता गरेर बाघै मारे जस्तो गर्जन गर्न जरुरी छ। लाखौं मानिसहरू जस्तै म पनि विदेश गए, उतै बस्ने निर्णय गरी घर, गाडी, व्यवसाय जोडे। आफू सञ्चारकर्मी भएका नाताले यो क्षेत्रप्रतिको मोह छोड्नै सकिन। बस्दै गएपछि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने भावना आयो, तर परिवारको जिम्मेवारी महत्त्वपूर्ण हुने रहेछ। जीवन सहज बनाउन अमेरिकै बसेपछि ग्रीन कार्ड, पासपोर्ट सबै चाहिने रहेछ। त्यसैले मैले पनि सबै लिएँ। नलिन पनि सक्थे, तर त्यसका पछाडि सयौं बाध्यताहरू थिए। मानिस परिस्थितिको दास हो, हुर्कदै गएपछि परिपक्व हुँदै गइँदो रहेछ। तर मैले चाहिँ जानेको कुरा आफ्नै देशमा लगाउँछु भनेर बाचा आफैलाई गरेको थिएँ र म कसैलाई देखाउन होइन, हिरो बन्न होइन, कसैलाई चुनौती दिन होइन, कसैको भाग खोस्न होइन, कसैको डाहा गरेर होइन, कसैको खुट्टा तानेर होइन, कसैप्रति पूर्वाग्रही भएर होइन, कसैलाई जलाउन वा कसैलाई चलाउन सब थोक त्यागेर आएको होइन। माफ गर्नुहोला सरहरू, मानिसको जातै लोभी हुन्छ। खाना खाँदै गर्दाको झरेको एउटा सानो मासुको टुक्रा पनि पुछपाछ गरेर कुप्लुक्क मुखमा हाल्छ मान्छे। तर तपाई सबैका अगाडि शिर ठाडो पारेर छाती ठोकेर भन्छु, भएको दुई चारवटा इन्टरनेसनल फ्रेन्चाइज डुबाएको छु, वर्षको $1 लाख आउने एक्जिक्युटिभ जागिर छोडेको छु, सुविधा सम्पन्न गाडीहरू, संसारले लोभ गर्ने अमेरिकी जीवन, ग्रीन कार्ड, पासपोर्ट, यी सबै चिज, सामाजिक प्रतिष्ठा चटक्कै छोडेर अब देशमै केही गर्छु भन्ने अठोट लिएर आएको छु। केही वर्ष विदेशमा अल्झिएको हुँ, बाटो भुलेको छैन, तपाईँ भन्दा कम धुलीमाटी खेलेको छैन मैले यो देशको माटोमा। 14 वर्ष अमेरिका बसेर केही सिकेको छु र त्यो सबै देशका लागि लगाउन चाहन्छु। एक पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन। यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोकिएला भन्ने पीर मान्नै पर्दैन। म योभन्दा अलि ठुलै सोच बोकेर नेपाल आएको पनि जानकारी गराउन चाहन्छु र कसैसँग मलाई प्रतिस्पर्धा गर्नु पनि छैन। पत्रकार नै भनेर चिनिने दिल निशानी मगरको असन्तुष्टिलाई म सिधा सम्बोधन गर्न चाहन्छु। घुमाएर बान्की मिलाएर पेच हाने जस्तो गर्ने मेरो बानी छैन। दिल निशानी मगरजी, अमेरिकी नागरिक भनेर मलाई तपाईँले भनिरहँदा एउटा कुरा सुन्नुहोस्। जतिखेर तपाईँ माओवादी छापामार बनेर छाती ताकी ताकी कसैको सिउँदो उजाड्दै हुनुहुन्थ्यो, कञ्चर ताकी ताकी कसैलाई टुहुरो बनाउँदै हुनुहुन्थ्यो, ठिक त्यति नै बेला म विदेशमै बसेर पनि दुःख पाएका, जागिर नपाएका र अनेकौं समस्या झेलिरहेका नेपालीहरूलाई छानी छानी खोजी खोजी आफ्नो घरमा राखेर जागिर खोजेर इमिग्रेसन, इन्सुरेन्स जस्ता काममा सहयोग गरिरहेको थिएँ। मुलुक परिवर्तनमा तपाईँले जस्तो महान योगदान दिन नसके पनि विदेशी भूमिमा अप्ठ्यारो परेका धेरैलाई सघाएर हृदयभरिको आशीर्वाद शिरमा थापेको मान्छे हुँ। सुन्दा घमण्ड गरे जस्तो सुनिएला, होइन, गर्व गरेको छु, गर्व। देशका यत्रा यत्रा घुसखोर तस्करहरूलाई नङ्ग्याउन खोजी पत्रकारिता गर्न छोडेर म जाबोको पछाडि नलाग्नुहोस्। अनि न्युज यसरी लेखिएको छ कि मानव ठुलै तस्करीको गिरोहलाई नै समातिए जस्तो। मेरो इतिहास केलाउन अरू थप रिपोर्टरहरू खटाउनु पर्दैन। मलाई भेट्न आउनुहोस्, 10 मिनटभित्र म आफ्ना सारा कमजोरीहरू, आफ्ना बदमाशीहरू बताइदिन्छु। तपाईँको रिपोर्टरले 7 पुस्तासम्म पत्ता लगाउन नसक्ने ब्रेकिङ न्युज नै दिन्छु। अमेरिकी पासपोर्ट मात्र हो र मेरो व्यक्तिगत सम्बन्धहरूका इतिहास अझ मसालेदार हुन्छ होला, सब बताइदिन्छु। आउनुहोस् सरहरू, कुन जमानामा हुनुहुन्छ? 21औं शताब्दीमा 14 वर्ष अमेरिका बसेर आफ्नो देश फर्किएको एउटा सञ्चारकर्मीको युएस पासपोर्ट छ रे भनेर सनसनीपूर्ण खुलासा गरिरहनु भएको छ। 10 औँला जोडेर सरहरूलाई बिन्ती गर्छु, नतमस्तक भएर अनुरोध गर्छु, हृदयदेखि केही भन्न चाहन्छु, कृपया निधार नखुम्च्याई एकटा सिकारु सञ्चारकर्मीले गरेको विनम्र अनुरोध सम्झी स्वीकार दिनुहोला। 14-15 वर्ष विदेश बस्दा ट्याक्सदेखि लिएर अन्य विभिन्न कामहरू मिलाउनुपर्छ, त्यसैले पासपोर्ट फ्याँकेर सिनेमामा जस्तो भावुक बनेर चटक्कै हिँड्न मिल्दैन। विगत 3 वर्षदेखि निरन्तर प्रयास गर्दैछु। त्यतिका धेरै क्रेडिट कार्डहरूका ऋणहरू, परिवारको खर्च व्यवस्थापन गर्न नसक्दा म फाइनेन्सियली पनि थला परेको छु। अर्काको देशको ऋण नतिरी मैले पासपोर्ट बुझाएर भाग्न मिल्दैन। म सार्वजनिक जीवन बाँचेको मान्छे, मेरा कुराहरू लुक्दैनन् र म लुकाउन पनि चाहन्न। बस सही समयको पर्खाइ थियो। कार्यक्रमको 200 भागमा यी सब कुरा बताउने तयारी गरेको थिएँ। दया गरियोस् र बिचरा भनियोस् भनेर भनेको होइन, न म कुनै सहानुभूतिको चाहना राख्दछु, बस अरू कसैसँग होइन, आफ्ना दर्शकहरूसँग मनको कुरा प्रष्ट जस्ताको तस्तै खुल्ला गर्न चाहन्छु। पैसा कमाउन विदेश गएको म आफ्नै मुलुकमा कार्यक्रम यस्तो सञ्चालन गरेर समाज बदल्ने प्रयास गर्छु भनेर विगत 3-4 वर्षदेखि नेपालमा बसेर एक्लै सङ्घर्ष गर्दै 14 वर्ष दुःख गरेर जोडियो गरिरहँदा 14 वर्ष दुःख गरेको मेरो व्यवसाय पनि डुबिसकेको छ। मेरो अंशमा परेको पुर्ख्यौली जमिन पनि मैले सकिसकेको छु। आमा र देशसँग छल गर्नु हुँदैन भन्छन्। म मेरो जन्मभूमि, मेरो देश नेपाल र आफूलाई जन्म दिने स्वर्गवासी आमालाई सम्झेर लाइभ टेलिभिजनमा भन्दैछु, मैले अमेरिका छाडिसकेँ, तर आफूले त्यत्रो वर्ष कर्म गरेको अमेरिकाको सम्मान मैले गर्नै पर्छ। त्यसैले चाँडोभन्दा चाँडो पासपोर्ट बुझाउने क्रममा विगत 1 वर्षदेखि लागि परेको छु। 14 वर्षको भारी सजिलै बिसाउन नसकेकोमा कोसँग माफी माग्नु पर्ने हो थाहा छैन, तर मेरो दुर्भाग्य आफ्नै देशमा बस्न पनि भिजा र वर्क पर्मिट लिनुपर्ने रहेछ। त्यो लिएको छु। वर्क पर्मिट रिन्यू गर्ने बेला भइसकेको रहेछ, व्यस्तताले भुलेको छु। मेरो गल्ती यिनै हुन्। विदेशमा केही ज्ञान आर्जन गरेर आफ्नै देश फर्किसकेको र केही कागजी प्रक्रिया मिलाउँदै गर्दा पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु। यति सिम्पल कुरालाई बाघ नै मारे जसरी तीन हात उफ्रिएर न्युज नबनाइदिनु भएको, तपाईँहरूले नबनाइदिनु भएको भए सबैलाई अझ सजिलो हुन्थ्यो र त्यो अपार तपाईँहरूको क्षमता प्रदर्शन म बबुरोमाथि नगर्न पनि म फेरि विनम्र अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई प्रभाव पार्ने उद्देश्यले यसो गर्नुभएको हो भने मलाई माफ गर्नुहोला, यस्तो हुन सक्दैन। यो हिलो छ्याप्ने काम बन्द गरौँ, बरु सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न सहकार्य गरौँ न। त्यसो गरे कसो होला? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।